नागरिक सवालबाट नारायण औस्तीको नमस्कार। नागरिक सवालमा आज नेकपा एमाले कैलालीका इन्चार्ज पूर्व मन्त्री नारदमुनि राणासँग कुराकानी गर्नेछौँ। उहाँलाई मैले स्टुडियोमै निम्त्याएको छु। निर्वाचन परिचालन कमिटीका संयोजक पनि हुनुहुन्छ र स्थानीय तहको निर्वाचन हुन अब केही दिन मात्रै बाँकी छ। 30 गते 10 बजेदेखि मतदान सुरु हुन्छ र 27 गतेबाट मौन अवधि सुरु हुन्छ। भनेपछि आज 26 र 27, आज 25, 3 दिन मात्र चुनाव प्रचार प्रसारका लागि समय बाँकी रहेको छ उम्मेद्वारहरूलाई। र त्यसपछि मौन अवधिमा कुनै पनि किसिमको प्रचार प्रसार गर्न, भोट माग्न नपाइने कानुनी अवस्था रहेको छ र त्यसको परिपालना गर्न गराउन सबैले खबरदारी गर्न पनि जरुरी हुन्छ होला। र यो स्थानीय तहको निर्वाचनलाई एकदमै महत्त्वका साथ हेरिएको छ। कहाँ कसले जित्छन् भन्ने कुराहरू पनि अब आफ्ना एजेन्डाहरू लगेर उम्मेदवारहरूले, दलहरूले जनतामाझ आफ्ना कुराहरू राखिराखेको अवस्था छ र निर्वाचन परिचालन कमिटीका संयोजक पनि हुनुहुन्छ उहाँ, नेकपा एमालेको कैलाली जिल्लाको इन्चार्ज पनि हुनुहुन्छ। उहाँसँग मैले स्थानीय तहको निर्वाचनकै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई नागरिक।
हस्, धन्यवाद।
निर्वाचन परिचालन कमिटीको संयोजक हुनुहुन्छ यहाँ। कसरी अगाडि बढिराखेको छ यहाँहरूको प्रचार प्रसारको अभियान?
नेकपा एमाले राष्ट्रव्यापी रूपमा सुशासन, समृद्धि र समाजवादको आधार पालिका पालिकामा नेकपा एमालेको सरकार भन्ने नाराका साथ हामीले सबै पालिकामा नेकपा एमालेको सरकार निर्माणका लागि हामीले देशव्यापी रूपमा एउटा स्वतन्त्र रूपले, निष्पक्ष रूपले जनतालाई सचेत गर्दै नेकपा एमालेको पक्षमा हामीले मत मागिरहेका छौँ। सोही मुताबिक धनगढी उपमहानगरपालिका र यो सिङ्गो कैलाली जिल्लाको 13वटा पालिकामा नेकपा एमाले एक्लै कहीँ पनि तालमेल गठबन्धन नगरिकन एक्लै हामीले चुनाव लडिरहेका छौँ र हामीलाई विश्वास छ कि कैलाली जिल्ला र यो धनगढी उपमहानगरपालिका सुदूरपश्चिम प्रदेशको एकमात्र उपमहानगरपालिका हो र हामी सबै पालिकाहरूमा हाम्रो जितलाई सुनिश्चित गर्नका लागि व्यवस्थित तरिकाले योजनाबद्ध रूपमा नेपाली जनताका सामुन्नेमा नेकपा एमालेका एजेन्डाहरू, नेकपा एमालेका दृष्टिकोणहरू, पालिका पालिकाको आवश्यकता र त्यहाँको समस्याहरूलाई ध्यान दिँदै ती विषयहरूलाई सम्बोधन गर्दै हामीले प्रतिबद्धता पत्र, वडा स्तरमा प्रतिबद्धता पत्र, पालिका स्तरमा प्रतिबद्धता पत्रहरू जाहेर गरेका छौँ। त्यसमा सबै कुरा समेटिएको छ। स्थानीय समस्याहरू छन्, पर्यटकीय, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, खानेपानीको क्षेत्रमा र उद्योग व्यवसायको क्षेत्रमा, सबै क्षेत्रहरूलाई व्यवस्थित रूपले अगाडि बढाउनको लागि हामीले प्रतिबद्धता पत्र मार्फत जनताको सामनेमा हामी मत माग्न गइरहेका छौँ। न कि कसैलाई धम्क्याएर, कसैलाई घुर्क्याएर, कसैलाई लोभ्याएर, कसैलाई पैसा बाँडेर त्यस्तो काम नेकपा एमाले गर्दैन। त्यसकारण नेकपा एमाले जनताको पार्टी भएको कारणले जनताको मन जितेर हामी जनताको बिचमा चाहिँ मत माग्न गइरहेका छौँ। र तपाईँहरूले अस्ति मात्रै पार्टीको अध्यक्ष, श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली हाम्रो सुदूरपश्चिममा आउनुभयो, कैलाली कञ्चनपुर जानुभयो, जुन जनसागर उर्लियो, जुन खालको जनलहर पैदा भएको छ देशैव्यापी रूपमा, त्यसले नेकपा एमालेका उम्मेदवारहरूलाई अझ मलाई कैलाली जिल्लाको हकमा भन्नुपर्दा धेरै सजिलो बनाएको छ। जनताहरू हिजो अलिअलि भ्रममा थिए, जनताहरू अलिअलि कन्फ्युजमा थिए, ती सबै भ्रमलाई चिर्दै अहिले नेकपा एमालेको विकल्प नेकपा एमाले मात्रै हो र त्यसका उम्मेदवारहरूबाट मात्र स्थानीय पालिकाको या प्रदेशको या सङ्घको सबैको विकास तब मात्रै सम्भव हुन्छ जब पालिका पालिकामा नेकपा एमाले चुनाव जित्छ। सो उद्देश्यका साथ हामी जनताको बिचमा गइरहेका छौँ।
13वटा पालिका मध्ये कैलालीमा कतिमा तपाईँहरूको सहज जित हुन्छ होला भन्ने तपाईँहरूको आकलन छ?
यो बडा रमाइलो प्रश्न सोध्नुभयो। यो हामीले विगतको निर्वाचनमा 2074को निर्वाचनमा 7वटा पालिकामा हामीले प्रमुख जितेका थियौँ। एउटामा उपप्रमुख बाहेक बाँकी सबै हामीले प्रमुख उपप्रमुख जितेका थियौँ। र यसपटक हामी 13वटा पालिकामा एक सिट भए पनि हामी बढाउँछौँ। जति हामी जितेका थियौँ विगतको निर्वाचनमा, सके हामी 13वटामै जित्ने योजना बनाएका छौँ। तर गठबन्धनको जुन खालको एउटा फिल्डमा जाने, जनतालाई भड्काउने, जनताहरूलाई प्रभावमा पार्ने, जनतालाई दबाब दिने, घुर्क्याउने, धम्क्याउने शैलीबाट यदि जनता विचलित भएन भने हाम्रो 13वटा पालिका जित्ने लक्ष्य हो। तर यदि त्यति जित्न नसके पनि हामी गएको निर्वाचनभन्दा एक सिट बढी भए पनि जित्ने लक्ष्यका साथ कैलाली जिल्लामा हामी लागि परेका छौँ। र म स्पेसल्ली धनगढी उपमहानगरपालिकाको निर्वाचन परिचालन कमिटीको संयोजकको नाताले म यति दावाका साथ भन्न चाहन्छु, धनगढीवासीहरू अहिले सबै नेकपा एमालेको उम्मेदवारलाई भोट हाल्नका लागि आतुर छन्, सूर्य चिन्हमा मत हाल्नका लागि आतुर छन् र उहाँहरूलाई भनेका छन्, हामीले यस्तो मेयर चाहियो जो जनताको समस्यासँग जोडिन सक्छन्, यहाँको विकाससँग जोडिन सक्छन्, यहाँको समृद्धिसँग जोडिन सक्छन् र सिङ्गो धनगढी नगरपालिकालाई समृद्ध धनगढी, सुन्दर धनगढी बनाउन सक्छन्, केन्द्रबाट आएका बजेटलाई समयमै खर्च गर्न सक्छन्। त्यस्तो खालको मेयर खोजिरहेका छन् नेपाली जनताले। र यति मात्रै होइन, एउटा भिजन भएको, एउटा दृष्टिकोण भएको, अब मैले निर्वाचन जितिसकेपछि 5 वर्षमा धनगढी उपमहानगरपालिकालाई यो वस्तुमा आधारित, यो उत्पादनमा आधारित अथवा यो क्षेत्रमा विशेष फोकस राखेर यो क्षेत्र विशेषलाई टार्गेट गरेर यो क्षेत्रको विशेष स्पेसिफिक रूपमा विकास गर्ने गरी म धनगढी नगरपालिकालाई विकास गर्छु भनेर त्यस्तो सोच्ने मेयर चाहिएको छ। हामीले 5 वर्ष खेर फाल्यौँ भनिरहेका छन् जनताहरूले। त्यस कारणले नेकपा एमालेसँग एउटा भिजन छ, नेकपा एमालेका उम्मेदवारसँग एउटा दृष्टिकोण छ, हामीसँग योजना छ, हामीसँग कार्यान्वयन गर्ने क्षमता छ। त्यस कारणले नेपाली जनतालाई हामीले एकपटकका लागि हाम्रो धनगढी हाम्रो शान, समृद्ध धनगढी नेकपा एमालेको अभियान भन्ने नाराका साथ हामीले हाम्रो प्रतिबद्धता जाहेर गरेर जनताको बिचमा गइरहेका छौँ र जनताहरू यति उत्साहित छन्। हिजो धनगढी उपमहानगरपालिकामा 12वटा वडा नेपाली काङ्ग्रेसले जितेको अवस्था थियो, तर सुविधाजनक बहुमत थियो, मेयर उपमेयर काङ्ग्रेसकै थिए। कहीँ कुनै वडामा एउटा पनि देखिने लायकको काम उहाँले गर्नु भएन। केन्द्रबाट पठाएको बजेट फ्रिज गर्ने काम गरे, समयमा सम्झौता गर्ने काम गरेनन्। त्यस कारणले अहिले जनताले विकास गर्ने र जनताको समस्यासँग जोडिएर जाने त्यस्तो खालको मेयर खोजिरहेको अवस्था छ। त्यो मेयर नेकपा एमाले दिन्छ, दिएको छ र मलाई विश्वास छ नगरवासीहरूले यसपटक रणबहादुर चन्दका लागि होइन, नेकपा एमालेका लागि होइन, स्वयं आफ्नो लागि, हाम्रो आफ्नो नगर बनाउनका लागि राम्रो उम्मेदवारलाई, हाम्रो उम्मेदवारलाई भोट दिन्छन् भन्ने मलाई विश्वास छ। किनभने अहिले धुलाम्य धनगढी, हिलाम्य धनगढी जुन छ त्यो चाहिँ नेकपा एमालेको नेतृत्व आयो भने यी सबै कुराको हामी समाधान गर्छौँ। धनगढी डुबानले ग्रसित छ। अब तपाईँ टोल टोलमा जानुहोस्, गाउँ बस्तीहरूमा जानुहोस्, जुन किसिमबाट विकास हुनुपर्थ्यो त्यो चाहिँ काङ्ग्रेसको नेतृत्वले दिन सकेन त्यसमा।
आदरणीय श्रोता, नागरिक सवाल सुनिराख्नु भएको छ दिनेश एफएम 93.8 मेगा हर्ज, लम्कीमा रहेको लम्की एफएम मोबाइल एप्लिकेसन र फेसबुक पेज, हाम्रो दिनेश खबरको फेसबुक पेजमा पनि लाइभ यहाँहरूले हामीलाई हेरिराख्नु भएको छ। नेकपा एमालेका कैलाली जिल्ला इन्चार्ज, प्रतिनिधि सभा सदस्य, निर्वाचन परिचालन कमिटीका संयोजक नारदमुनि राणासँग कुराकानी गरिराखेको छौँ। धनगढी उपमहानगरपालिकामा नेकपा एमालेका उम्मेद्वारहरूलाई जिताउनको लागि उहाँले संयोजनकारी भूमिका खेलिराख्नु भएको छ र निर्वाचनसँगै सम्बन्धित प्रश्नहरू मैले उहाँलाई गरिराखेको छु। पुनः स्वागत छ।
हस्, धन्यवाद।
यो निर्वाचनमा जनताले धनगढीको इतिहास हेर्ने हो भने यो 48 यताको, त्योभन्दा अगाडिको पनि सम्भवतः त्यो छ, दोहोर्याएर नगर प्रमुखमा त्यही व्यक्तिलाई मत नदिएको इतिहास रहेछ, पार्टी पनि परिवर्तन गरेको। अहिले तर अब तपाईँहरूको त्रिपक्षीय भिडन्त छ। यसो फिल्डमा हेर्दाखेरि गठबन्धन, नेकपा एमाले र स्वतन्त्रका उम्मेद्वार गोपाल हमाल, यो त्रिपक्षीय भिडन्तमा सत्ता गठबन्धनले सहज जित निकाल्ने उसको चाहिँ अनुमान छ। तपाईँहरूको पनि त्यही छ, स्वतन्त्र उम्मेद्वारको पनि त्यही छ। फिल्डमा खटिराख्नु भएको छ। अब यो सबैको यो आफ्नो दाबी त छँदैछ, तपाईँहरूको दाबी के मानेमा फरक हो?
तपाईँले उठाएको विषय मैले पनि हिजो मिडियामा हेरेँ, त्रिपक्षीय भिडन्तको कुरा। त्यो सायद हुनसक्छ, अब आफ्नो लेभलबाट उहाँहरूले सर्वे गर्नुभएको होला। तर मेरो दावा के छ भन्दाखेरि तपाईँले जुन किसिमबाट अहिले प्रश्नको उठान गर्नुभयो, राम्रो काम गर्ने मान्छे पक्कै पनि दोहोरिन्छ, जनताले दोहोऱ्याउँछन्।
त्यहाँको आवश्यकताले दोहोऱ्याउँछ, त्यहाँको मागले दोहोऱ्याउँछ, तर अहिले त्यो अवस्था छैन। यो धनगढी नगरपालिकामा दोहोरिएको इतिहास तपाईँले जसरी भन्नुभयो, त्यो इतिहासको पछाडिका केही कारणहरू हुन सक्छन्, नदोहोरिनुको कारणहरू हुन सक्छन् र दोहोरिनेका पनि कारणहरू हुन सक्छन्। तर त्यो सौभाग्य धनगढी उपमहानगरपालिकाले पाउँदैन, त्यो नगरवासीहरूले त्यो अवसर दिँदैनन्। किन दिँदैनन् भन्दाखेरि सङ्घीय सरकारले सञ्चालन गरेका थुप्रै महत्त्वपूर्ण योजनाहरू धनगढी उपमहानगरपालिकाले पाएको छ। सघन सहरी कार्यक्रमका बाटाहरू जो धनगढीमा बने, केपी शर्मा ओली अस्ति मात्रै खुला मञ्चबाट भन्नुभयो, मैले 20 वटा सहरबाट सुरु गरेको सघन सहरी निर्माणको कार्यक्रम धनगढीसम्म आइपुग्दा 72 सालदेखि सुरु गरेको कार्यक्रम 2078मा आइपुग्दा 141 किलोमिटर पिच बनेको छ। मैले राम्रो कार्यक्रमको सुरुवात गरेको रहेछु। म धनगढीवासीलाई धन्यवाद दिन चाहन्छु। मैले सुरुवात गरेको कार्यक्रम 50 करोडबाट सुरु गरेको कार्यक्रम तपाईँहरूले आज अरबौँ रुपैयाँ पाएर धनगढीको विकास भएको छ। म धनगढीवासीलाई बधाई भन्न चाहन्छु। उहाँले आफ्नै आफ्नै स्पिचमा उहाँले सम्बोधन गर्नुभयो। अनि ती कार्यक्रमहरू धनगढीमा सुरु भइरहँदा त्यसो अर्को कार्यक्रम पनि जोडियो जो केपी शर्मा ओलीकै पालामा सम्झौता भयो, टेन्डर भयो, क्षेत्रीय सहरी विकास आयोजना। त्यो आयोजना हाम्रो शहीद गेटदेखि बन्दैछ, राष्ट्र बैङ्क हुँदै क्याम्पस रोडसम्म गएको छ, क्याम्पस रोडदेखि बन्दैछ, गुल्म चर्च रोड बन्दैछ। ती बाटाहरूको बारेमा पब्लिकले मलाई धेरैचोटि फोन गर्नुभयो कि बाटाको चौडाइ घटाइयो, बाटाको क्वालिटी घटाइयो, डिभोटी होटलदेखि उत्तरतर्फ पिपल चौतारा जाने बाटोलाई पुनः पिच गरियो। यस्तो गुणस्तरहीन काममा जसरी नगरपालिकाले बाटोको चौडाइ घटाए, गुणस्तरहीन काममा ध्यान दिएन, त्यहाँका साइडहरू क्लियर नगरिदिने, बाटाहरू बाइपास गर्ने कुरामा ध्यान नदिदिने, त्यस्तो कारणले, त्यसो गरेको कारणले जनताहरू अलिकति सङ्घीय सरकारले ल्याएका योजनामा पनि नगरपालिकाले साइट क्लियरेन्स गर्ने कुराहरू, घरहरू प्रकारहरू भत्काइदिने अथवा त्यसमा सहयोग गरिदिने, साइट क्लियर गरिदिने कुरामा नगरपालिकाको भूमिका त्यति राम्रो देखिएन त्यहाँ। त्यस कारणले सङ्घीय सरकारका योजनाहरू जुन आएका छन् त्यसमा नगरपालिकाले एकदम दुःखदायी काम गरेको छ। मैले पनि हेरेँ, अनुगमन गरेँ, त्यहाँको हाकिमलाई लिएर गएँ, तपाईँले यहाँको चौडाइ किन घटाउनु भयो, अनि तपाईँले बाटो अलिकति नाली किन बाङ्गो बनाउनु भयो, मान्छेका अनुहार हेरेर कुनै काङ्ग्रेसीको घर पर्यो भनेर त्यहाँ अलिकति नाली सारिदिने, अर्कोतिर च्यापिदिने, त्यसो गर्न पाइँदैन। जे डिजाइन छ, नक्सामा जे छ, हाम्रो जुन हिसाबबाट हाम्रो सहरीकरणको जुन अवधारणा छ त्यो लाइनबाट बाटोको विस्तार हुनुपर्ने, बाटोको विकास हुनुपर्ने, नालीको विकास हुनुपर्ने। मैले देखिरहेको छु नाली सरिया सिमेन्ट कङ्क्रिटवाला नाली बन्दैछ। लगभग त्यस्तो नालीहरू थायी प्रकारको नाली हो, थायी संरचना निर्माणको लागि हाम्रा ती नालीहरू बन्छन्। तर आज बनायो, 10 वर्षपछि फेरि भत्काउने गरी किन बनाउने? एकैचोटि बाटोको जो चौडाइहरू थियो, जुन मापदण्डमा बाटोहरू नालीहरू बन्नु पर्थ्यो त्यो नबनेको देख्दाखेरि मलाई अलिकति चिन्ता र दुःख लागेर आएको छ, दुःख लागेको छ। त्यसकारण अब जनताहरूले सोधिरहेका छन् मलाई, हामीलाई बाटो साँघुरो गर्ने, नाली बाङ्गो बनाउने त्यस्तो मेयर चाहिएको छैन। बाटो सिधा बनाउने, नाली सिधा बनाउने र जो डिजाइन एस्टिमेट भएको छ त्यो अनुसार काम गर्ने मेयर चाहिएको छ। यहाँ त सङ्घ सरकारको योजना पनि मैले गरेको भन्ने, केन्द्रले पठाएको योजना मैले गरेको भन्ने, अनि प्रदेशले पठाएको योजना मैले गरेको भन्ने, यो जस दिने होडबाजी हामी गर्नु हुँदैन। हामीले जुनसुकै सरकारको पैसा भए पनि ती नेपाली जनताको पैसा हो, नेपाली जनताको कर तिरेको रकम हो, बजेट हो। त्यो बजेटलाई हामीले सही काममा, सही प्रयोजनको लागि अनि सही र गुणस्तरीय कामको लागि हामीले ध्यान दिनुपर्छ। चाहे जुनसुकै सरकारले पैसा दिए पनि त्यसमा सम्पूर्ण नेपाली जनताको, जनप्रतिनिधिहरूको ध्यान जानुपर्छ। र मैले अनुगमन गर्ने क्रममा धेरै ठाउँमा मैले सुझाव दिएको छु, तपाईँहरूको यो भएन, यहाँ तपाईँले यसरी गर्नु पर्थ्यो भन्दाखेरि कति ठाउँ त मलाई ब्लेम लगाए, तपाईँ इन्जिनियर हो र तपाईँले हामीलाई सिकाउने भन्ने खालको कुरा पनि के के ठाउँमा हामी हिँडिसकेपछि भनेको सुने मैले। तर त्यसो होइन, हामी जनताको प्रतिनिधि हो, जनताको प्रतिनिधिले वाच गर्ने हो, अनुगमन गर्ने हो, निगरानी गर्ने हो। कहीँ कतै प्राविधिकहरूले त्रुटि गरिरहेका छन् कि आयोजना प्रमुखले ध्यान दिन सकेका छैन कि निर्माण व्यवसायले राम्रो काम गरेन कि, ती ठाउँमा हामीले उहाँहरूलाई सजग बनाउने हो। तर धनगढी नगरपालिकामा सङ्घ सरकारले पठाएका थुप्रै योजनाहरू छन्, सिटी हलदेखि लिएर सङ्घीय बाटो, सङ्घीय सघन सहरी कार्यक्रमका बाटाहरूदेखि लिएर क्षेत्रीय सहरी विकासको आयोजनाको बाटाहरूदेखि लिएर वृद्धाश्रमहरूदेखि लिएर हाम्रो कोल्ड स्टोरदेखि लिएर सिटी हल, त्यसपछि तपाईँको जडीबुटी प्रशोधन केन्द्रहरू, नेतवा तालमा बनिरहेको वाटर पार्कहरू, जाखोर बाबा ताल र बढिया बाबा मन्दिरमा बनेको सङ्घीय सरकारका योजनाहरू, यी सबै योजनाहरू तपाईँको सङ्घ सरकारका हुन् र राष्ट्रपति शैक्षिक सुधारका कार्यक्रमहरू सङ्घीय सरकारकै योजनाहरू हुन्। अनि हरेक तपाईँले देख्नुभयो रणनीतिक सडकहरू, हरेक निर्वाचन क्षेत्रमा बन्ने रणनीतिक सडकहरू जो 25 करोडका दरले बाँडिएको छ, ती सडकहरू सङ्घीय सरकारकै योजनाहरू हुन्। यसरी सङ्घ सरकारले पठाएका योजनाहरू। अनि मैले मेरो निर्वाचन क्षेत्र सिङ्गो नगरपालिका उपमहानगरपालिका परेकै कारणले, मैले नगरपालिकाको बाटो बनाएकै कारणले अनि मेयरले मैले बनाएको भन्ने कुरा जुन गर्दै हिँड्नु भएको छ त्यो अलिकति सुहाएन, मिलेन उहाँले, होइन। यो सङ्घ सरकारको बजेट हो, मैले पनि वाच गर्नुपर्छ, मैले सहयोग गरेको छु भन्न सुहाउँछ, मैले ल्याएको हो, मैले गरेको हो। अनि हिजो किन भएन? हिजो सङ्घीय सांसद नारद मुनि राणा बन्नुभन्दा अगाडि हुलाकी सडक किन बनेन? आज हुलाकी सडक चौडा भइरहेको छ। शेरबहादुर दाई 5 पटक प्रधानमन्त्री बन्नुभयो, चौथो पटक बन्दा किन गर्नु भएन उहाँले? अनि हुलाकी सडक चौडा गर्न केपी ओली चाहिने, यहाँ नारद मुनि राणा चाहिने, क्याम्पस रोडबाटै बन्नुपर्ने, अनि अरू ठाउँबाट किन सुरु भएन? यस्ता कुराहरू यो जुन बाहिर एउटा चर्चाका लागि जुन अहिले यहाँको मेयरले भन्ने गरेको मैले सुनेको छु। अब हुलाकी सडक मेयरले बनाउने भएपछि त यो त ताजुब लाग्छ। धनगढी नगरपालिकाको मेयर त बाप रे बाप बहादुरी रहेछन् कि भन्ने पनि जनतामा कहिलेकाहीँ भ्रम छर्ने काम गरेका छन्। त्यस कारणले यस्ता कुरा गर्नु हुँदैन। आज हुलाकी सडक 0 किलोमिटरबाट 4 लेन बन्दैछ, त्यो कसका कारणले? हिजो यहाँ अरू पार्टीका सांसद थिए। 2070 सालमा त यो निर्वाचन क्षेत्रले प्रधानमन्त्री बनायो, अनि प्रधानमन्त्री बनेका व्यक्तिले चौथो पटक प्रधानमन्त्री बनायो यो निर्वाचन क्षेत्रले 70 सालमा शेरबहादुरजी जितेर जानुभयो। तर हुलाकी सडक देखेनन्, धनगढी खुटिया दिपालको सडक देखेनन्, यो सहरी विकासका बाटा देखेनन्, सघन सहरी कार्यक्रम देखेनन्। त्यस कारणले यो विकास गर्ने मामलामा विकास गर्नका लागि अलिकति भिजन भएको, एउटा योजना भएको, एउटा दृष्टिकोण भएको, साँच्चै नै सहरीकरणलाई एउटा नमुना सहर बनाउने दृष्टिकोण भएको, सोच भएको पार्टी नेकपा एमाले हो। हाम्रा उम्मेदवारहरू हुन्, हामी हौँ र हाम्रो पालामा भएको हुनाले म दावाका साथ भन्छु, 2076 सालमा जुन टेन्डर भएको छ, 2077 सालमा जुन हाम्रो क्षेत्रीय विकास आयोजनाको टेन्डर भएको छ, कोल्ड स्टोरको टेन्डर 75 सालमा भएको छ, यी सबै हाम्रो पालामा भएको हुनाले हाम्रै सरकारले गरेको जनताले बुझेका छन्।
भनेपछि यो प्रदेशमा अथवा स्थानीय तहमा कसको सरकार छ, को प्रमुख छ, कसको बहुमत कार्यपालिकामा छ, त्यहाँ सत्तापक्ष र प्रतिपक्ष त हुँदैन। को मेयर छ भन्ने कुराले अर्थ राख्दैन। सङ्घबाट बजेट आउने कुरा आइरहन्छ, प्रदेशबाट बजेट आउने कुरा आइरहन्छ, तर प्रधानमन्त्री पत्नीले नै काङ्ग्रेसले नजितेको पालिकामा हामी बजेट दिँदैनौँ भनेर भनेको अभिव्यक्ति त्यसो भए मेल खाँदैन।
यो त पटक्कै मेल खाँदैन। एउटा जिम्मेवार नेताले, अझ नेपालको फर्स्ट लेडीले बोलेको कुरा त बिल्कुलै यो त के भन्छन्, यो बच्चाहरूको झगडा हुन्छ नि, तैँले मलाई यो दिएनस्, पख्लास मेरो घर आइजास् भन्ने बच्चा बच्चा केटाकेटीहरू झगडा गर्छन् नि, यो बच्चा बच्चीले बोल्ने शब्द हो। तपाईँलाई थाहा छ, हिजो 2074 सालमा हामी चुनाव जित्यौँ, नेकपा एमालेको सरकार बन्यौँ। लगभग हामीले धेरै ठाउँमा हामीले चुनाव जितेका थियौँ स्थानीय तहमा, तर अरू पालिकाहरूमा कहीँ काङ्ग्रेस जितेको थियो, कहीँ माओवादी जितेका थिए, अरू पार्टीहरू जसपा, अब अहिले लोकसभा पनि भएको छ, सङ्घीय समाजवादीहरू जितेका थिए। तर हामीले त कहीँ पनि काखापाखा गरेनौँ। एमालेको सरकारले सबै पालिका भनेको जनताको तल्लो तहको सरकार हो। हाम्रो सङ्घीय संरचनामा माथिल्लो सङ्घीय सरकार बनेका छौँ, त्यसलाई केन्द्रीय सरकार भन्छौँ। दोस्रो तहको सरकार हाम्रो प्रदेश सरकार हो, जसलाई प्रादेशिक सरकार भन्छौँ। तेस्रो तहको सरकार भनेको पालिकाको सरकार हो, जसलाई हामीले जनतासँग जोडिने प्रत्यक्ष सरकारको कुरा गरेका छौँ। र हामीले हिजो हाम्रो सरकार एमालेको सरकारमाथि भइरहँदा कुनै पनि पालिकालाई काखापाखा गरिएन। सबैलाई चारवटा कुराको आधारमा हामीले बजेट बाँड्यौँ। एउटा जनसङ्ख्याको आधार लियौँ, जनसङ्ख्या कुन पालिकामा कति छ। अर्को चाहिँ हामीले भूगोललाई आधार लियौँ, कुन त्यसको भूगोल कति ठुलो छ। तेस्रो त्यहाँको विकासको सूचाङ्क, अरू गाविस हुँदा या अथवा नगरपालिका हुँदा कति विकास भएको थियो, त्यो हिसाबले हामीले त्यो विकसित छ कि एउटा विकसित, अब अल्प विकसित छ कि विकासोन्मुख छ कि, त्यो तरिकाको हामीले तेस्रो आधार लियौँ। चौथो आधार भनेको हामीले यो सम्भावित सहर उन्मुख बनाउन सकिने पालिकाहरूको छनौट गऱ्यौँ, जसलाई हामीले घ वर्गमा राख्यौँ। क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्ग, जसलाई हामीले सम्भावित, तपाईँले देख्नुभयो धेरै पालिकाहरू, यो विभिन्न वडाहरू टुक्र्याएर अलि सम्भावित पालिकाको रूपमा, सम्भावित नगरपालिकाको रूपमा हामीले यसरी जोड्यौँ। यसरी हामीले चारवटा प्रकारको वर्गीकरण गरेर हामीले
बजेट दिने वित्त आयोग छ।
वित्त आयोगको सिफारिसमा म भन्दैछु, वित्त आयोगको सिफारिसमा हामीले त्यसरी गरेका थियौँ। पहिलो वर्ष वित्त आयोगले पूर्णता पाएको थिएन, तर तपाईँले जुन अहिले प्रसङ्ग उठाउनुभयो बजेटमा दिन्न भनेर जुन उहाँले तपाईँले प्रसङ्ग उठाउनु, मैले त्यो विषय पनि हेरेँ, यसो टिभीमा मैले हेरेँ, टिभीमा पनि त्यो भाइरल भइरहेछ। अब अर्को मैले फेसबुकमा पनि हेरेँ, यो सोसल मिडियामा एउटा त्यो निकै अहिले भाइरल भएको रहेछ। यसो मैले अलिकति अलिक कन्फ्युज पनि भयो, तपाईँलाई मैले भन्नै पर्छ, हो कि होइन, मान्छे यो बाहिर बढाएर पनि कुरा गर्छन्, त्यो लेभलको एउटा नेत्रीले त्यस्तो कुरा गरेको होला र भन्ने मैले विश्वासै गरिनँ पहिलो कुरा त। तर जब मैले आफ्नै सोसल मिडिया यसो चलाइराख्दा हेरेँ, मैले माइक समातेको एउटा महिलाले बोलेको देखेँ, पछाडिबाट यसो अलिअलि रातो खालको लुगा लगाउनु भएको रहेछ उहाँले, अनि बोलेको देखेँ मैले। अलिअलि उहाँको धम्कीको भाषा थियो, मैले धम्कीको भाषा हेरेँ, अलिअलि चिने चिने जस्तो पनि लाग्यो मलाई, खै चिनेको मान्छे हो कि, अलिअलि आवाज पनि चिने जस्तो लाग्यो। यसो हेर्छु त साँच्चै तपाईँले भनेकै मान्छे जस्तो पनि लाग्यो। पछि हेर्छु त साँच्चै हो, ठ्याक्कै त्यो उनी रहेछन्, आरजु देउवा राणै रहेछन् बोलेको। किनभने त्यो लेभलको बोली उहाँले बोल्नुहुन्न कि भन्ने मैले कल्पना गरेको थिएँ। किनभने एउटा डाक्टर PhD गरेको मान्छे, प्रधानमन्त्रीको पत्नी जस्तो मान्छे, नेपालको फर्स्ट लेडी जस्तो मान्छेले यसरी रुखमा भोट हालेन भने भोट दिन्न, काङ्ग्रेसले हार्यो भने भोट दिन्न भनेर, के अरे बजेट, के अरे भोट हालेन भने बजेट दिन्न भनेर जुन किसिमबाट उहाँ बोलिराख्नु भएको थियो, मैले दोहोऱ्याएर हेरेँ त मलाई त लाज लागेर आयो। कस्ता PhD होल्डरहरू देशमा रहेछन्, कस्तो नेपालको फर्स्ट लेडी रहेछन्, प्रधानमन्त्रीको पत्नीबाट यस्तो हामीले सुन्नु परेको कुरा मलाई मात्रै होइन, सम्पूर्ण नेपाली जनता दुखित भएको अवस्था छ। त्यस कारणले पहिलो कुरा त उहाँको त्यो क्षेत्राधिकारभित्रै पर्दैन, क्षेत्राधिकारभित्रै पर्दैन। पालिका पालिकामा बजेट बाँड्ने काम सायद त्यो लेभलको नेत्रीले, नेताले थाहा पाउनुपर्छ। नेपालमा हाम्रा विभिन्न आयोगहरू छन्। दलित समुदायमाथि कुनै अन्याय भने छानबिन गर्ने दलित आयोग छ, मानव अधिकार कहीँ उल्लङ्घन भयो भने मानव अधिकार आयोग छ, महिलामाथि कहीँ अन्याय भयो भने महिला आयोग छ। त्यस्तै मधेसी, थारू विभिन्न आयोगहरू हामीले बनाएका छौँ। तत्तत् आयोगले आफ्नो सम्बन्धित क्षेत्रमा काम गर्छन् र नेपालको एउटा स्पेसिफिक आयोग छ जसलाई कुनै पार्टीसँगको सरोकार हुँदैन, कुन पार्टी हार्छ, कुन पार्टी जित्छ, कुन पालिका कसले जित्यो त्योसँग सरोकारै हुँदैन। र वित्त आयोगले आफ्नो एउटा मापदण्ड बनाएको छ र त्यो मापदण्डको आधारमा, आवश्यकताको आधारमा अनि र त्यो मापदण्डले फलो गरेको इन्डिकेटर्सको आधारमा, इन्डिकेटर हाम्रो 4-5 वटा इन्डिकेटरहरू छ मैले अघि भने, तीभन्दा अरू पनि इन्डिकेटरहरू बनाएको छ त्यो वित्त आयोगले। त्यो इन्डिकेटरलाई फलो गर्दै वित्त आयोगले पालिका पालिकाको बजेट छुट्याउँछ। आरजु देउवा राणाले पालिकामा बजेट हाल्ने होइन,
8 बजेको छ।
शेरबहादुर देउवाले पनि बाँड्ने होइन।
नागरिक सवालमा नेकपा एमाले कैलालीका इन्चार्ज प्रतिनिधि सभा सदस्य पूर्व मन्त्री नारद मुनि राणासँग कुराकानी गरिराखेको छु। धनगढीमा निर्वाचन परिचालन कमिटिका संयोजक हुनुहुन्छ। नेकपा एमालेलाई प्रमुख, उपप्रमुख र वडा अध्यक्षसहित सदस्यमा विजय हासिल गराउने अभियानको नेतृत्व उहाँले दिइराख्नु भएको छ र निर्वाचनसँग सम्बन्धित मैले प्रश्नहरू गरिराखेको छु। अब यो बजेटका कुराहरू पनि एउटा वित्त आयोग हुने रहेछ, त्यसमा इभन कि अर्थमन्त्रीको पनि कहाँ कति बजेट दिने भन्ने कुराको संलग्नता नहुने रहेछ। एउटा प्रक्रिया विधि प्रणाली अनुसार बजेट निर्माण हुँदो रहेछ। सङ्घ सरकारबाट आउने बजेट नै स्थानीय तहमा सबैभन्दा धेरै हुन्छ र स्थानीय तहको सरकारले सङ्कलन गर्ने बजेटमा अब त्यो स्थानीय पालिकाको प्रमुखको दक्षता, विद्वता अथवा त्यो दूरदर्शिता मुखरित होला, त्यो फरक कुरा भयो। अर्को कुरा अब यो चाहिँ सङ्घ, प्रदेश र पालिकामा को कहाँ कसको सरकार रहन्छ र बजेट आउने नआउने कुराहरूमा त्यसको प्रभाव पर्दैन। तर एउटा अब पक्षले के भनिराखेको छ भने गठबन्धनको सरकार हुन्छ, गठबन्धनले जित्नुपर्छ। अब भोलि चाहिँ प्रदेश र सङ्घको निर्वाचन हुँदाखेरि गठबन्धन हुन्छ, प्रदेशमा नि गठबन्धनको सरकार, सङ्घमा नि गठबन्धनको सरकार, अनि यता पालिकामा पनि गठबन्धनको सरकार भयो भने बढी बजेट आउँछ भन्ने जुन भनाइ छ, त्यो भनाइमा तालमेल छैन।
यो गठबन्धन भनेको पानीको फोका जस्तै हो, यो एकछिन बन्यो टुट्छ। यो निर्वाचनपछि अब हिजो हाम्रो पार्टी अध्यक्षले
मिति नै भनिसक्नु
घोषणा गरिसक्नुभयो कि असार 17 पछि 2079 सालको असार 17 गतेपछि यो गठबन्धन पानीको फोका जस्तै फुटेर कहाँ विलय हुन्छ, कहाँ हराउँछ थाहा छैन।
17 गतेपछि थाहा हुन्छ भने।
17 गतेपछि थाहा हुन्छ। म त भन्छु यो निर्वाचनपछि, निर्वाचनको परिणामपछि यो गठबन्धनको भविष्यमाथि मलाई त दुःख लागिरहेको छ। यो स्वार्थमा आधारित गठबन्धन भएको कारणले यो गठबन्धन स्वार्थ पुरा नहुने बित्तिकै टुट्छ हामीले भन्दै आएका थियौँ। तर हाम्रो अध्यक्षज्यूले त अब घोषणा गरिसक्नुभयो कि यो गठबन्धन असार 17 गतेपछि यो गठबन्धन को कता जान्छ, ठुलो उथलपुथल हुन्छ गठबन्धनभित्र, त्यो स्वाभाविक हो। त्यो अहिले असार 17 होइन कि अस्तिको चितवनको आमसभा तपाईँले सुन्नुभयो, चितवनको गठबन्धनको आमसभामा एकले अर्कोलाई घुर्क्याएको कुरा पनि सुन्यौँ हामीले। दुर्घटना हुन्छ रे। यदि रेणु दाहाल माओवादी केन्द्रको मेयर त्यहाँ हार्यो भने मुलुकमा दुर्घटना हुन्छ रे। अनि 2052 सालदेखि जनयुद्धको नाममा तपाईँ पुष्पकमल दाहाल प्रचण्ड कमरेडले दुर्घटना गर्दै आएको, गाविस जलाउँदै आएको, 70,000 मान्छेको बलिदान भन्नुहुन्छ तपाईँले, हामी त्यसलाई हत्या भन्छौँ, गर्दै आएको के छोरीको मेयर बनाउनलाई हो? अनि तपाईँले कसलाई तर्साएको? चितवनवासीले अघिल्लोचोटि कमरेड देवी गेवालीलाई 2074 सालमा चितवन भरतपुरको मेयर बनाएकै हो। अनि मतपत्र तपाईँले चपाएर, च्यातेर, च्यात्न लगाएर अनि आफ्नो छोरी जिताउने। त्यति भएन भने अहिले फेरि गठबन्धनमा को संयुक्त आमसभामा सम्पूर्ण नेपाली जनतालाई धम्क्याउने, दुर्घटना गर्छु मुलुकमा, के बाँकी राख्नु भएको छ तपाईँले? हिजो गाविस जलाउनु भयो, सरकारी अड्डाहरू तोडफोड गर्नुभयो, पुलहरू भत्काउनु भयो, बाटाहरू तपाईँहरूले खन्नुभयो, त्यसपछि तपाईँले भत्काउन त केही बाँकी राखेकै छैन। तपाईँहरूले त सबै क्रान्तिको नाममा सबै विनाश गर्नुभयो। अब के बाँकी छ त? अब संविधान सभाबाट संविधान बनिसकेको छ, राजनीतिक लडाइँ हाम्रो सकिएको छ। हामीले 7 सालमा राणाहरूलाई खेट्यौँ, पञ्चायतहरूलाई पनि 46 सालमा पञ्चायती व्यवस्थालाई अन्त्य गऱ्यौँ, 62-63मा लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, नयाँ संविधान आएको छ। अब केवल विकास, केवल विकास, हामी सबैको एउटै दृष्टि हुनुपर्छ। सम्पूर्ण राजनीतिक दलको राजनीतिक लडाइँ सकिएको छ। अब हामी मुलुकको विकास र समृद्धिको यात्रामा अगाडि बढ्नुपर्छ। त्यो कुरा गर्नुहुन्छ कि भन्ने मलाई लागेको थियो चितवनको आमसभामा, तर त्यहाँ त घुर्की भइरहेको रहेछ। उहाँले घुर्क्याएको हुनसक्छ, उहाँले यो देशका प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापतिलाई या उहाँका कार्यकर्तालाई चितवनमा भरतपुरमा घुर्क्याएको हुन सक्छन्। तर अब नेपाली जनताले काङ्ग्रेसलाई पनि चिनेका छन्, माओवादी केन्द्रलाई पनि चिनेका छन्। अब जनताले विकास प्रेमी नेताहरू, केही भिजन भएका नेताहरू, के गरौँ भन्ने नेताहरूलाई जिताउने कुरामा हामी आशावादी छौँ।
जस्तो अब यो बजेटकै कुरा गर्दाखेरि स्थानीय तहमा त्यो कम कम बेसी बजेट पठाउन सक्ने अवस्था हुन्छ?
हुँदै हुँदैन। त्यो सरासर मैले अघि पनि जोडेँ तपाईँलाई, नेपालमा हाम्रा केही प्रावधानहरू छन्। त्यो प्रावधान, त्यो ऐन, त्यो नियम, त्यो कानुन र त्यो संविधानलाई सबैले मान्नुपर्छ। वित्त आयोग भनेको फेरि कानुनी आयोग होइन, संवैधानिक आयोग हो। संवैधानिक आयोगले गरेको सिफारिस सबैले मान्नुपर्छ, त्यो बाध्यकारी हुन्छ। त्यो सरकारले मान्नुपर्छ, त्यो मन्त्रीले मान्नुपर्छ, त्यो हामी सबैले मान्नुपर्छ। त्यस कारणले यो राष्ट्रिय हाम्रो जुन वित्त आयोग छ, यो वित्त आयोगले सबै स्रोतहरूको बाँडफाँड गर्छ। कुन पालिकालाई कति रकम दिने काम त्यो वित्त आयोगको हो, त्यो अर्थमन्त्री पनि त्यसमा संलग्न हुँदैनन्।
वित्त आयोगले जे लिएर आउँछ त्यसमा कमा फुल स्टप समेत चेन्ज गर्ने अधिकार न अर्थमन्त्रीलाई हुन्छ न प्रधानमन्त्रीलाई हुन्छ। अब आरजु देउपा त त्यो कुन चरीको नाम हो, त्यो त त्यो हेर्नै पाउँदैन, देख्नै पाउँदैन। त्यस कारणले आफ्नो अधिकार क्षेत्रभित्र, आफ्नो कार्यक्षेत्रभित्र पर्दै नपरेको विषयलाई म यो दिन्न, सुरुकमा भोट हालेन भने रकम पठाइदिन्न, काङ्ग्रेसले भोट हालेन भने बजेट दिन्न भन्ने कुरा नै गलत कुरा हो र त्यो आचार संहिताको विपरीत पनि हो। त्यो भनेको के हो भन्दाखेरि चुनावलाई प्रभाव पार्ने खालका अभिव्यक्तिहरू कुनै पनि दलका नेताहरूले गर्नै हुँदैन। अझ उहाँ त फेरि नेपालको अहिलेको फर्स्ट लेडीले त्यो झन् बोल्नै मिल्दैन। प्रधानमन्त्री पत्नी नेपालको फर्स्ट लेडीले आचार संहिताको पालना गरेन भने यो ठाडो आचार संहितालाई चुनौती हो, उल्लङ्घन हो, च्यालेन्ज हो। यो नेपालको आचार संहितालाई मात्रै होइन, सिङ्गो निर्वाचन प्रणालीमाथि प्रहार हो, लोकतन्त्रमाथि प्रहार हो, यो प्रजातन्त्रमाथि प्रहार हो। अहिले उहाँ चाहिँ अर्को शब्द पनि त्यहाँ मैले बोलेको सुनेको थिएँ, अलिअलि के म राणाको छोरी हुँ पनि भन्नुभएको थियो उहाँले। अलिअलि त्यो कल्चर, त्यो संस्कार, त्यो संस्कृति उहाँको व्यवहार र बोलीमा राणा संस्कृति, राणा संस्कार अलिअलि झल्केको मैले पाएँ। किनभने अब त्यो के भन्छन् एउटा जेनेटिक प्रवाह पनि हुनसक्छ त्यो। अहिले उहाँले देउपासँग बिहा गरे पनि, तर अलिकति उहाँ चाहिँ उहाँ त्यो प्रहार पनि हो कि जस्तो मलाई लाग्छ।
अनि यो निर्वाचन यो प्रचार प्रसारको क्रममा कुनै पनि किसिमको लोभ लालच देखाउनु हुँदैन भनेर चाहिँ नि आचार संहिताले भन्छ। यहाँहरूले चाहिँ अब विभिन्न किसिमका आश्वासनहरू दिनु, प्रलोभन दिनु पनि आचार संहिताको उल्लङ्घन होला नि। जस्तो गाउँ गाउँमा वडा वडामा गएर सुनियो, धेरै उम्मेदवारहरूले अब आरजु राणा देउवाले नै पनि विदेश पठाइदिन्छौँ निःशुल्क, फ्री भिसा, फ्री टिकट, काठमाडौँ जाने पनि पैसा पर्दैन भन्ने खालका कुराहरू गर्नुले तपाईँहरूको ध्यान आकर्षण भएको छ कि छैन? धनगढीमै भएको छ नि त।
निश्चित रूपमा तपाईँले भन्नुभयो यो विषयमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। हामीले निर्वाचन आयोगलाई पनि ध्यान आकर्षण गराएका छौँ र यो गजब लाग्छ मलाई यो उहाँको लेभलबाट। मलाई के लागेको थियो भन्दाखेरि आरजु देउपा राणा धनगढीमा आउनु भएको छ, सिङ्गो धनगढीको बारेमा, धनगढीवासीहरूको बारेमा, धनगढी सहरको बारेमा, धनगढीको विकासको बारेमा केही बोल्नुहुन्छ कि भन्ने मलाई लागेको थियो। किनभने जसरी उहाँले बजेटको कुरा अहिले पालिका पालिकामा गर्दै आउनुभएको थियो, यहाँ पनि केही उहाँले धनगढीवासीहरूलाई खुसी बनाउनुहुन्छ कि भन्ने मलाई पनि आशा लागेको थियो। किनभने शेरबहादुर देउपा नेपाली काङ्ग्रेसको मात्रै प्रधानमन्त्री हुनुहुन्न, उहाँ देशको प्रधानमन्त्री हो। उहाँको पत्नीले पक्कै धनगढीवासीलाई केही विकासका योजना लिएर आउनुभएको होला भन्ने मलाई लागेको थियो। तर उहाँको त्यो घटिया अभिव्यक्ति, तुच्छ अभिव्यक्ति, अब जनतालाई लोभ्याउने, लालच दिने, आचार संहिताको उल्लङ्घन गर्ने, लोकतन्त्रमाथि ठुलै प्रहार गर्ने अभिव्यक्ति सुन्दाखेरि मलाई दया लागेर आयो। हेर्नुहोस्, त्यो लेभलबाट उहाँले जुन अभिव्यक्ति दिनुभयो, तपाईँले के भन्नुभयो, अनि मलाई सुरु सुरुमा त अलिअलि अलि मिडियाले बढाएर लेख्यो कि भन्ने लागेको थियो, खै अलिक उहाँको बारेमा अलिक नेगेटिभ लेख्यो कि भन्ने लागेको थियो। जब मैले उहाँकै माइक समातेर बोल्दै गरेको, एकजना छेउमा बसेको मान्छेको जीवन राणाको नाम लिँदै बोल्दै गरेको सुनेपछि मलाई चाहिँ वास्तवमा हामी कहाँ छौँ, हाम्रो लेभल कहाँ छ, हामी कुन धरातलमा उभिएर कुरा गर्दैछौँ। धरातल बिर्सिने, हैसियत बिर्सिने, आफ्नो हैसियत बिर्सिने र तल्लो स्तरको व्यवहारबाट जनतामा जुन प्रभाव पार्ने जुन प्रयास गरियो त्यो हेर्दाखेरि मैले त्यो भिडियो पनि हेरेँ, अघि पनि एउटा भिडियो हेरेँ मैले, त्यसपछि फेरि अर्को पनि भिडियो मैले उहाँको त्यो लोड भएको, उहाँहरूकै कार्यकर्ताले लोड गरेको भिजुअल हेरेँ। उहाँ भन्दै हुनुहुन्थ्यो हरेक गाउँबाट 5 जनाका दरले म मलेसिया पठाइदिन्छु भन्नुभयो। सायद उहाँले सही बोल्नुभयो होला, किनभने नेपाली काङ्ग्रेसको नेचरै त्यही हो। अब नेपालमा रोजगार दिनका लागि उद्योग धन्दा चाहियो, कल कारखाना चाहियो, यहाँको उद्योगहरू फस्टाउनु पर्यो। त्यसैले होला नेपाली काङ्ग्रेसले आफ्नो कार्यकालमा निजीकरणका नाममा नेपालमा थुप्रै उद्योगहरू बेचिए। म अब सबै उद्योगको नाम लिँदैन, चाहे भिरकुडी कागजको कुरा गरौँ, चाहे तपाईँको के अरे विराटनगर जुट मिलको कुरा गरौँ, चाहे बाँसबारी छाला जुत्ताका कारखाना गरौँ, लगायत थुप्रै उद्योगहरू नेपालको नेपाली काङ्ग्रेसको सरकारका पालामा बेचिए। ती उद्योगहरू बेचेपछि त्यहाँ भएका मजदुरहरू अल्पत्र भए। ती मजदुरहरू अल्पत्र भएपछि अब बाध्य भएर मान्छे रोजगार खोज्छ। रोजगार खोज्ने नाममा अब सके छिमेकी मुलुक जान्छ, नसके अरू तेस्रो मुलुक पनि विदेशमा जान्छन् मान्छेहरू। त्यसैले नेपाली जनताहरू अहिले थुप्रै विदेश गइरहेको अवस्था किन सिर्जना भयो भन्दाखेरि नेपाली काङ्ग्रेसले मुलुकमा नेपालमा भएका धेरै उद्योगहरू तपाईँको बेच्यो। बेचिसकेपछि नेपालमा उद्योग रहेनन्। त्यस कारणले हामी कहाँ बेरोजगारी समस्या भयो। र हामीले के भन्छौँ भन्दाखेरि गाउँबाट 5 जना होइन, अब हामी नेपालमा उद्योग धन्दाको स्थापना गर्ने, खोल्ने अभियान केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि 7 प्रदेशमा हामीले 7वटा ठुल्ठुला औद्योगिक क्षेत्रहरू हामीले शिलान्यास गऱ्यौँ, उद्घाटन गऱ्यौँ, निर्माण सुरु गऱ्यौँ र सातैवटा प्रदेशमा विशेष आर्थिक क्षेत्र हामीले सुरु गऱ्यौँ, जसलाई सेज भन्छौँ, स्पेसल इकोनोमिक जोन। अब तपाईँले देख्नुभयो सुदूरपश्चिम प्रदेशको दैजी छेलामा हाम्रो 2076 सालमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली भएको बेलामा हामीले उद्घाटन गऱ्यौँ। त्यहाँ औद्योगिक क्षेत्र बन्दैछ। डुन्डेझारीमा विशेष आर्थिक त्यो पनि औद्योगिक क्षेत्र बन्दैछ। लालपुर, कैलालीको लालपुरमा हामी विशेष आर्थिक क्षेत्र बनाउँदैछौँ। त्यसै गरिकन लुम्बिनी प्रदेशमा, त्यसै गरिकन सबै प्रदेशमा एक एकवटा ठुलो औद्योगिक क्षेत्रहरू हामीले निर्माण गरिरहेका छौँ। अब हामी 5000 होइन, हामीले 5 लाख मान्छेलाई
गाउँ गाउँमा रोजगारी दिने योजना छ यहाँहरूको सरकार भयो भने। तर यो अब निर्वाचन प्रचार प्रसारकै क्रममा आचार संहिताका उल्लङ्घनहरू गरेको चाहिँ देखियो, त्यसप्रति आपत्ति पनि जनाइएको छ सर्वसाधारणको तहबाट, सार्वजनिक रूपमै पनि भइराखेको छ भनिएको छ। अब यो चुनावमा तपाईँहरूको तर्फबाट नि आचार संहिताको उल्लङ्घन भएछ नि। प्रदेश सांसद नेपालु चौधरीले सरकारी नम्बर प्लेटको गाडी, जो सभापति हुनुहुन्छ विधायन समितिको, उहाँले सरकारी गाडीमा एमालेको झन्डा हालेर प्रचार प्रसार गरिराखेको भनेर चाहिँ नि सर्वसाधारणले समातेर प्रहरीलाई बुझाए भन्ने हिजो साँझको रातिको घटना के हो यो खासमा?
यो विषयमा पछि आउँछु म, अलिकति म त्यो विदेशकै प्रसङ्ग जोड्न चाहन्छु उहाँले। अनि मैले त्यो भिडियो हेर्दै गर्दाखेरि मलाई अलिकति त्यहाँ मैले एउटा कुरा मलाई दुःख लागेर आयो। उहाँले के भन्नुभयो भन्दाखेरि म विदेश पठाइदिन्छु भन्नुभयो उहाँले। अनि मैले त्यहाँ अलिकति गहिरिएर त्यो अध्ययन गरेँ त्यो विषयमा। उहाँले
कोटा आएको रहेछ,
कोटा आएको भन्नुभयो र विदेश पठाइदिन्छु भन्नुभयो। एउटा त त्यो सिधै चुनावका बेलामा लोभ लालचमा पार्ने कुरा सिधै आचार संहिताको उल्लङ्घनै भयो। अर्को चाहिँ त्यस्तो कुरा गर्ने कुरा त तपाईँलाई थाहा छ, नेपालमा मेन पावरहरू खुलेका छन्, कन्सल्टेन्सी खुलेका छन्, यो कन्सल्टेन्टहरू नियुक्त भएका छन्। अब मलाई अलिअलि कस्तो लाग्यो भन्दाखेरि उहाँ चाहिँ मेन पावरको, कुनै मेन पावरको मालिक हो कि जस्तो पनि लाग्यो मलाई। उहाँ चाहिँ काङ्ग्रेसको नेता नेत्री होइन कि अलिअलि मेन पावरहरूको बिचमा मान्छे खोज्ने काम गाउँमा गर्छन् नि, विदेश पठाइदिन्छु भन्ने मान्छे खोज्छ नि, त्यसलाई अब गाउँघरको भाषामा अर्कै शब्द प्रयोग गर्छन्, गाउँघरका मान्छेले बोल्ने गरेका छन् कि अब कोही सभ्य भाषा पनि प्रयोग गर्छन्, कोही नराम्रो पनि भन्छन्, कोही एजेन्ट भन्छन्, कोही केही भन्छन्। त्यो पनि हो कि भनेर हेरेको, त्यो पनि उहाँ हुनुहुँदो रहेछ। उहाँ त प्रधानमन्त्रीको पत्नी हुनुहुँदो रहेछ। मलाई त मेन पावर व्यवसाय हो कि कुनै मेन पावरको एजेन्ट बोल्दैछ कि भन्ने लागेको थियो। त्यस्तो गर्ने काम त गाउँमा मेन पावरका एजेन्टहरूले गर्छन्, विदेश पठाउने कुरा, लैजाने कुरा, ल्याउने कुरा हो कि भन्ने लागेको थियो। तर यसो हेर्दाखेरि त मसँगै चुनाव लडेको मान्छे, मैले पराजित गरेको मान्छे रहेछन्। त्यो हेर्दाखेरि मलाई साँच्ची नै हाम्रो नेपालको नेताहरूको लेभल कहाँ छ भन्ने कुरा मलाई अलिकति त्यसमा मलाई अचम्मै लागेर आयो।
अचम्म लाग्यो,
त्यसमा त्यो प्रश्न पार्न अर्को तपाईँले उठाउनुभयो नेपालु चौधरीको जुन झन्डा हालेको गाडी, यो दिउँसै रात होइन, त्यो दिउँसै रात पार्ने काम हो।
आएको थियो,
एकजना उहाँको घरको नजिकमा जे गाउँ पर्छ, उहाँ प्रचारमा जानुभएको होइन। प्रचारमा गएको भए त्यहाँ उम्मेदवार हुनुपर्थ्यो, प्रचारमा गएको भए त्यहाँ वडा सदस्य हुनुपर्थ्यो, वडा अध्यक्षको उम्मेदवार हुनुपर्थ्यो, मेयर हुनुपर्थ्यो, कोही पनि थिएन।
प्रचार सामग्री
केही पनि थिएन त्यसमा।
झन्डा हालेको भन्ने
होइन, झन्डा त यस्तो छ, यो त प्रोपोगन्डा हो। जति बेला उहाँको गाडी, उहाँ चाहिँ आफ्नो, उहाँको छोरी त्यही गाउँमा छ, उहाँ आफ्नो सम्धीको घरमा जानुभएको थियो। अनि एउटा तपाईँलाई थाहा छ, सम्धीको घरमा जानुभएको थियो र सम्धीको घरमा गइसकेपछि नजिकै छेउमा फोन आयो त्यहाँ, एकचोटि सांसदज्यू हाम्रो यहाँ समस्या पर्यो, सायद कुनै समस्या परेर उहाँले बोलाएका रहेछन्। उहाँ त्यो घरमा छिर्नु मात्रै भएको थियो। योजनाबद्ध रूपमा केही व्यक्तिहरू अब स्वाभाविक रूपले उहाँ अहिले प्रदेश सभाको सांसद हुनुहुन्छ, विधान समितिको सभापति हुनुहुन्छ, उहाँले राति पैदल हिँड्ने कुरा आउँदैन, राति पनि होइन, अलिकति हल्का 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 साँझ परेको थियो।
साँझ
त्यो बेलामा उहाँ आफ्नो घरबाट निस्किएर सम्धिकहाँ बस्नु, सम्धिकहाँबाट उहाँ के अरे नजिकै जे गाउँमा पुग्नुभयो। पुगिसकेपछि गाडीबाट झरेर भित्र पस्नु भएको थियो। बाहिर आएर एउटा अराजक जत्था आएर उहाँको ड्राइभरलाई कुटपिट गरेर चाबी खोसे र सूर्यको झन्डा उनीहरूले आफै बोकेर ल्याएर गाडीमा बाँधे, फोटोसोटो खिचे, जाँड खाएका थिए, हल्लिएका थिए। योजनाबद्ध रूपमा त्यो आक्रमण गर्ने, त्यो चाहिँ वास्तवमा तिनीहरूलाई कारवाही गर्नुपर्छ। सभापति
ती को हुन् भन्ने पहिचान त
हामीले पहिचान गरिसकेका, पहिचान गरेका छौँ, चिनेकै मान्छे छन् र तिनीहरू कुन पार्टीका हुन् त्यो पनि थाहा छ हामीलाई। र कति उनीहरू नेपाली काङ्ग्रेसका पनि छन्, स्वतन्त्र भन्ने जुन त्यहाँ एउटा व्यक्ति उठ्या छन्, ती हिजो एमाले थियो, कति प्यारो रहेछ सूर्यको झन्डा। सूर्यको झन्डा अरू पार्टीका कार्यकर्ताले बोकेर गाडीमा बाँधेर फोटो खिचेर जसरी उनीहरूले भाइरल बनाइरहेका छन्, गाडीमा झन्डै थिएन, किनभने त्यो गाडीमा हिजो फुलबारी नै थिए। प्रचार प्रसारमा जाँदाखेरि हामी क्रसिङमा भेट भयो, उहाँ यो भलमुन्साको घरमा, अब त्यो क्षेत्रको सांसद हो बाबा, कैलालीको 5-1 को सांसद, ल 2 मा आएको भए किन आइस भन्नुहुन्थ्यो। आफ्नो निर्वाचन क्षेत्रमा सांसद घुम्न नपाउने, जनताको कुरा सुन्न नपाउने, अनि जनताको दुःख सुखमा साथ दिन नपाउने, अनि के को जनप्रतिनिधि हो? झन्डा हालेर प्रचार सामग्री लिएर जानु भएको छ, कुनै सामग्री बरामद भएको छ भने ठिकै हो। त्यो झन्डा त उनीहरूले आफैले त्यो अराजक जत्थाले बोकेर ल्याएर गाडीमा बाँधेर फोटो खिचेर चाबी थुतेर त्यो जुन खालको अराजक गतिविधि भयो तिनीहरूलाई कारवाही हुनुपर्छ। र सभापतिले कुनै त्यस्तो बोकेको छैन, किनभने दिउँसो मैले भेटेको थिएँ उहाँसँग, सँगै बसेर हामीले क्रसिङ हुँदाखेरि मैले उहाँलाई बोलाएँ, उहाँले मसँग रोकेर पनि, किनभने क्रस हुँदाखेरि म यता आउँदै हुनुहुन्थ्यो धनगढीतिर, म फुलबारी जाँदै थिएँ, अनि पछि मैले फर्काएँ उहाँलाई, मैले टाढै गाडी रोकेर मसँग कुरा गर्नुभयो, किन मेरो गाडीमा झन्डा थियो, सँगै क्रसिङमा हुँदाखेरि फोटो खिच्छन् कि भन्ने पनि हुन्छ। अनि मैले कहाँ जाँदै हुनुहुन्छ, धनगढी जाँदैछु, चाँडै फर्किनु होला भने मैले उहाँलाई, उहाँ चाहिँ आफ्नो ससुराली आउनुभएको रहेछ, फर्किनुभयो। फर्किसकेपछि साँझ जानुभयो आफ्नो के अरे कार्यक्षेत्रमा। कार्यक्षेत्रमा जनता बोलाउँछन्, कुरा सुन्छन् होला, त्यहाँ सोधेका होलान्, सोध्न सक्छन् नि, हामी केमा भोट हालौँ, कसरी जाने, त्यो कुरा सामान्य भएको हुनसक्छ। तर गाडीमा झन्डा हालेको कुरा, प्रचार सामग्रीको कुरा ल्याइदिनुहोस् न, त्यो झन्डा त बाहिर हो, तिनीहरूले बोकेर ल्याएर टाँसेका हुन्। त्यस कारणले हिजो ती व्यक्तिहरू एमालेबाट उम्मेदवार बन्ने आकाङ्क्षी हुन्। हिजोका ती केही केही मान्छेहरू त्यहाँ पूर्व एमाले पनि हुन्, पार्टीले कारवाही गरेका मान्छे पनि छन् त्यहाँ, केही काङ्ग्रेसका अराजक जत्था पनि छन् त्यहाँ। त्यस कारणले यस्तो यो प्रोपोगन्डाको रूपमा जुन हिजो जुन अशोभनीय काम गरे, सभापतिबाट कुनै खालको आचार संहिताको उल्लङ्घन पनि भएको छैन। कि त सबैका गाडी थुत्नु पर्यो होइन, त्यसै भन्नुहुन्छ भने तपाईँले देखिराख्नु भएको छ शेरबहादुर देउपाजी के रातो प्लेटमा हिँड्ने त, उहाँ पनि आइराख्नु भएको छ, ठाउँ ठाउँ आमसभामा गइराख्नु भएको छ, तर झन्डा बाँध्नु भएको छैन, नेपालको झन्डा लिएर हिँड्नु भएको छ। मन्त्रीहरू चाहिँ सरकारी गाडीमा हिँडेका छन्, सरकारी गाडीमा हिँड्ने त सरकारले दिएको सुविधा त प्रयोग गरिरहेका छन्, तर पार्टीको झन्डा बाँध्न पाइन्न। हाम्रो सभापतिको गाडीमा, नेपालु चौधरीको गाडीमा सरकारी झन्डा कहाँ, के अरे सूर्यको झन्डा छँदै थिएन। त्यो अराजक जत्थाले ल्याएर बाँधेर फोटो खिच्यो। हो त्यस्तो त्यो चाहिँ अलिकति अराजनीतिक कामहरू, अशोभनीय कामहरू, अलोकतान्त्रिक कामहरू नगरौँ। हामी स्वतन्त्र प्रतिस्पर्धा गरौँ, निष्पक्ष प्रतिस्पर्धा गरौँ, लोकतन्त्रको राम्रो अभ्यास गरौँ। एक अर्को पार्टीलाई निषेध गर्ने, रोक्ने, छेक्ने, अनि झगडा गर्ने, खुकुरी हान्ने, काटमार गर्ने,
कुप्रचार गर्ने कुराहरू रोकिनुपर्छ। कार्यक्रमको अन्तमा छौँ। अन्तमा जाँदा जाँदै अब 27 गतेपछि 3 दिनको मौन अवधिमा के गर्नुहुन्छ यहाँहरू?
हामी पूर्ण रूपमा आचार संहिताको पालना गर्छौँ। सम्पूर्ण नेपाली जनतालाई हामीले जुन किसिमबाट जसरी हामीले एउटा राजनीतिक संस्कार देखाएका छौँ, त्यो राजनीतिक संस्कारको, लोकतन्त्रको पूर्ण पालना गर्दै हामी हाम्रा सम्पूर्ण पार्टी कमिटीहरूलाई परिचालन गर्छौँ। जनतालाई कुनै किसिमको लोभ, लालच, धाक, धम्की हामी दिँदैनौँ। जनतालाई हामी हाम्रो योजना बताएका छौँ, फेरि पनि बताउँछौँ र मौन अवधिमा गर्नुपर्ने जुन काम छ, जुन मौन अवधिको जुन प्रचार प्रसार छ, त्यसमा हामी पूर्ण रूपमा आचार संहिताको पालना गर्दै नेकपा एमालेका सम्पूर्ण उम्मेदवारहरूलाई म परिचालन गर्छु, जिल्लाभरि परिचालन गर्छु। कहीँ कतै हामीले आचार संहिताको उल्लङ्घनको कुरा सुन्न नपरोस् र जनताको मन जित्ने काममा हामी लाग्छौँ र जनताले यसपटक नेकपा एमालेलाई, सूर्य चिन्हका सम्पूर्ण उम्मेदवारलाई जिताउनको लागि वैशाख 30लाई कुरेर बसेका छन्। सम्पूर्ण नेपाली जनतालाई म अग्रिम बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँहरूको त्यो वैशाख 30को जुन फैसला छ त्यो हाम्रो पक्षमा हुनेछ, विकासको पक्षमा हुनेछ, निर्माणको पक्षमा हुनेछ, रूपान्तरणको पक्षमा हुनेछ, त्यो हाम्रो समृद्धिको पक्षमा हुनेछ, त्यो लोकतन्त्रको रक्षाको पक्षमा हुनेछ, त्यो हाम्रो सबै समाजवाद आधारको निर्माणको पक्षमा हुनेछ र नेपालको सिङ्गो राष्ट्रियताको पक्षमा हुनेछ, त्यो जनादेशको पक्षमा हुनेछ, त्यो परमादेशको पक्षमा हुने छैन भन्ने आशा र अपेक्षाका साथ हामी जनताको बिचमा यो मौन अवधिमा जान्छौँ।
हवस्, हामीलाई समय र संवादमा का लागि हामीलाई समय दिनुभयो, यसको लागि धन्यवाद छ।
हस्, thank you.
आदरणीय श्रोता, भोलि अर्को प्रसङ्ग भन्दा पनि चुनावी प्रसङ्गमै कुराकानी गर्न आउनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।